नमस्कार, तपाईलाई आजको बसाइमा स्वागत छ। म हाम्रो ओहायोको एक्रोनमा बसोबास गर्नुहुने एक्रोन बी.सी.ए.ए.
हजुर,
की उपाध्यक्ष विष्णु मैनालीजीसँग केही अन्तर्वार्ता गर्न गइराखेको छु। मेरो नाम डिल्लीराम आचार्य हो। तपाईलाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद गुरुजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद, घरसम्म आएर दुई शब्द बोल्ने मौका दिनुभएको छ।
अब छोटो परिचयबाट हामी सुरु गरौँ। तपाईँको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम विष्णु मैनाली। म चाहिँ भुटानको चिराङको बुढीसुमा जन्मिएको र 9 वर्षको उमेरसम्म मैले त्यहीँ बिताएँ।
9 वर्षको उमेरसम्म।
हजुर,
तपाईँको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल अब गाउँघरमै डुलेरै खेलेरै स्कुल गएर 9 वर्षसम्म त भुटानमै बिताइयो। त्यस पछाडि चाहिँ अब पोलिटिकल क्राइसिसले गर्दाखेरि देशबाट निकाल्दा हुनु पर्यो भनेर बुवा आमाको भनाइ त्यही छ। म त सानै थिएँ सबै कुरा चाहिँ जान्दिनँ, तर नेपालीहरूलाई थिचोमिचो भयो, नेपालीको वेशभूषा चाहिँ लाउन नपाउने, नेपाली बोल्न नपाउने, आफ्नो रीतिरिवाज संस्कृति परम्परा जनाउन नपाइने र नेपाली पढाइँदै गरेको त्यो नेपाली भाषालाई पनि स्कुलमा रोकिएको कारणले चाहिँ द्वन्द्व उत्पन्न भयो र त्यसै कारणले चाहिँ देश छोड्नु परेको भन्ने बुवा आमाको भनाइ छ र मैले पनि त्यसैलाई मान्दै आइरहेको छु।
हजुर, जस्तै तपाईँ 9 वर्षको हुँदाखेरि तपाईँलाई अलिअलि स्मरणहरू छन्।
हजुर
तपाईँको गाउँघर छरछिमेकी कस्तो थियो यसो सम्झिँदाखेरि कस्तो थियो जस्तो लाग्छ?
हजुर, हल्का त थाहा छ मलाई। गाउँघर रमाइलो थियो, सबै नेपाली वरिपरि। अब हामी नेपालीहरूको त जो भए पनि गाउँमा छरछिमेकीमा तामाङ, मगर, गुरुङ जो भए पनि नेपाली भनेपछि नेपाली नै हुन्छ, एउटा दाजुभाइ जस्तो हाम्रो संस्कारै छ नि। कोही बाटोमा भेट्ने एउटा वृद्ध बाबालाई भेट्यौँ भने हामी बुवा नमस्कार भनेर बोल्ने हाम्रो संस्कारै छ, चाहे ऊ रगतको साइनोले बुवा नहोस् होइन, तर हामीले त्यही संस्कारमा हुर्केको त्यस्तै संस्कार थियो, राम्रो थियो। एक आपसमा केही कसैको घरमा आपत्ति पर्यो, मरुमर भयो, के बिहा कार्य भयो भने नि भेला हुने त्यस्तो संस्कार थियो नेपालीहरूको र त्यही संस्कारमा हुर्केको एउटा चेली हो म पनि।
हजुर, तपाईँको औपचारिक शिक्षा कसरी कहाँबाट गर्नुभयो?
हजुर, म भुटानमा हुँदा चाहिँ भर्खर स्कुल सुरु मात्रै गरेको थिएँ, पिपी भन्छ उहाँ चाहिँ प्री प्राइमेरी स्कुल, पिपीमा पढ्दै थिएँ। अनि त्यहाँ पढ्दा पढ्दै ग्रेड 1मा पनि जानु नपाइकन बुवा आमाले चाहिँ देश छोड्नु परेको कारणले क्याम्पमा आइयो। क्याम्पमा आइसकेर मैले ग्रेड 2बाट एकैचोटि जम्प 1 पढेर मैले ग्रेड 2बाट स्टार्ट गरेँ र त्यस्तै ग्रेड म मेरो पढाइ राम्रै थियो, जहिले फर्स्ट सेकेन्ड थर्ड हुँदै जान्थेँ होइन। अनि एसएलसीसम्मको शिक्षा मेरो क्याम्पबाटै भयो, पत्री शनिश्चरी क्याम्पबाट। र एसएलसी सकेपछि मैले 11 12 चाहिँ दमक मोडल हायर सेकेन्ड्री स्कुलमा कमर्स विषय लिएर पढेँ। 11 12 दमक मोडलमा सकिसकेपछि मैले ब्याचलरको लागि चाहिँ विराटनगरको महेन्द्र मोरङ कलेजबाट ब्याचलर डिग्री मैले कम्प्लिट गरेँ। बिबिएस भन्छ त्यसलाई, ब्याचलर इन बिजनेस स्टडी। 2007मा मैले ब्याचलरसम्मको अध्ययन महेन्द्र मोरङ कलेजबाट सिद्ध्याएँ।
त्यस पछाडि पेसाहरू केही गर्नुभयो कि गर्नु भएन?
हजुर, मैले गरेँ। म 11 12 सकेदेखि नैदेखि चाहिँ पेसागत एउटा शिक्षिकाको रूपमा अगाडि आएँ।
शिक्षिकाको रूपमा।
जब मैले क्लास 12को इक्जाम दिएँ, त्यो 6 महिनाको ग्याप हुन्थ्यो रिजल्ट आउनको लागि। त्यो 6 महिनासम्म पनि म बाहिर गएर चाहिँ बोर्डिङ स्कुलमा पढाएँ। 6 महिना पछाडि केही आर्जन गरेर चाहिँ त्यहाँबाट आर्जेको के अरे रकमले मैले कलेज एडमिसन गरेँ र त्यहाँ कलेज एडमिसन गरेर पनि म बिहान चाहिँ कलेज जान्थेँ भने दिउँसो स्कुल पढाउँथेँ, प्राइभेट बोर्डिङ स्कुल। म विराटनगरमा पनि दुईवटा बोर्डिङमा पढाएँ। पहिला मैले वाल्मिकी सेकेन्डरी स्कुलमा पढाएँ, क्लास 8सम्म म इङ्ग्लिस सब्जेक्ट पढाउँथेँ। त्यस पछाडि पछि मेरो त्यहाँ बसाइ अलिकति कलेजबाट टाढा भएर चाहिँ अलिक कलेजको नजिक आउनुपर्ने भएर अर्को स्कुल ट्रान्सफर गरेँ, सुम्निमा बोर्डिङ स्कुल। त्यहाँ पनि मैले 2-3 वर्षसम्म पढाएँ।
अब अलिकति प्रसङ्ग बदल्छु म।
हजुर
शिविरको बसाई र पुनर्वासपछि हामी यता आइसके पछाडि को समाजको गुणस्तर, चेतना, व्यवहार विषयमा परिवर्तन आएको हो?
हजुर, अब चेतनामा परिवर्तन आएको हो कि होइन त्यो चाहिँ म भन्न सक्दिनँ, तर क्याम्पमा हुँदाखेरि जस्तै दुःख पाए पनि एक आपसको सद्भाव, संस्कृति, परम्परा जे जो थियो त्यो यहाँ आएर अलिक न्यू जेनेरेसनले चाहिँ अलिक भुलेको हो कि जस्तो मलाई लाग्छ।
अलिक हराउँदै गएको।
अलिक हराउँदै गएको हाम्रो रीतिरिवाज होइन, जस्तै नेपालीहरूको नेपाली बोल्ने नै भाषामै विचार गर्छु म, हाम्रा नानीहरूमा अझै त्यो लोप हुँदै गइरहेको छ। अब जति हामी नेपाली बोल्छौँ त्यति हाम्रा नानीहरूले बोलिरहेका छैनन् र जति हाम्रा पुर्खा बाबा आमा, हजुरबुवा हजुरआमाले रीतिथिति जनाउँदै मनाउँदै आउनुभएको त्यो हामी पनि मनाइरहेका छैनौँ। त्यो कल्चर चाहिँ अलिकति पहिला भन्दाखेरि अलिकति थोरै मात्रामा घट्दै घट्दै गएको हो कि भन्ने महसुस चाहिँ मलाई भएको छ।
यो के कारणले यस्तो भयो होला जस्तो लाग्छ?
कारण त अब त्यही हो नि, अब विदेशमा आइएको छ, यहाँको इन्फ्लुएन्स, यहाँको वातावरणले छोएको होला, सङ्गतले छोएको होला र हामीले अब बच्चा बच्चीलाई राम्रो संस्कार दिन नसकेको होला, यहीँको संस्कारले उनीहरूलाई च्याप्न थालेको होला, त्यो विभिन्न कारण तिनै हुन सक्छन्।
शैक्षिक गुणस्तरको आधारमा विकास, सामाजिक सद्भाव वा विकास राजनैतिक, धार्मिक, भाषिक, साहित्यिक, सांस्कृतिक आदि कुराको माहौलहरू कतिको पाउनु भएको छ तपाईँले?
होइन, विदेशमा पनि भइरहेका छन्, विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्छन्, विभिन्न भाषालाई जोगाउने खालका चाहिँ वेशभूषा भाषा जोगाउँ भनेर विभिन्न कार्यक्रमहरू पनि नभएका होइनन्, ठाउँ ठाउँमा भइरहेका छन्, अभियानहरू चलिरहेका छन्। तर त्यसमा साथ कतिको दिइरहेछ भन्ने कुरा हुन्छ, कतिले साथ दिइरहेका छन् भने कतिले होइन नि आफ्नो गरी खानु छ भन्ने उसले अलिकति नेग्लेक्ट पनि गरिरहेको हो जस्तो मलाई महसुस भएको छ होइन। र मलाई चाहिँ लाग्छ हाम्रो वेशभूषा, संस्कृति, परम्परा, चाडबाड, नेपालीहरूको जुन रीतिथिति अस्तित्व छ त्यो मेटेर गयो भने त हामी नेपालीको अस्तित्व नै रहँदैन। र जसले यसलाई संरक्षण गरिरहनु भएको छ, सम्वर्धन गरिरहनु भएको छ र विभिन्न तह तब्काबाट लागिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले साथ सपोर्ट समर्थन गर्दै जानुपर्छ र हाम्रो नेपालीको अस्तित्व, रीतिथिति, चाडबाडहरू, परम्पराहरू, संस्कृतिलाई जोगाएर लानुपर्छ भन्ने मेरो धारणा हो। र हाम्रा बालबच्चाहरूलाई पनि त्यो संस्कार हामीले सिकाएनौँ भने पछि गएर लोप हुन जान्छ। हामी पछाडिको जेनेरेसनले नेपाली नै बोल्न नजान्ने, हाम्रो संस्कारै केही नसिक्ने, संस्कृति नै केही नजान्ने अवस्था हुन्छ र त्यसमा हामी लागि पर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
नारीहरूको विवाह भएपछि जीवनमा परिवर्तन आउँछ भनिन्छ।
हजुर।
तपाईँको विवाहपछि जीवनमा कस्तो खालको परिवर्तन आएको महसुस गर्नुभयो तपाईँले?
अब विवाह नगरिकनको लाइफ, ब्याचलर लाइफ र बिहा गरेपछिको अलिकति भिन्नता त हुन्छ, तर त्यसमा पनि कस्तो परिवारमा पर्यो, बिहा गएर चाहिँ कस्तो फ्यामिलीमा पर्यो त्यसमा पनि भर पर्छ। म बिहा अगाडि पनि स्वतन्त्र थिएँ, बुवा आमाले राम्रै सपोर्ट गर्नुभएको थियो, पढाइमा पनि म राम्रै थिएँ र फरवर्डेड पनि म क्याम्पमैदेखि अलिक फरवर्डेड नै केटी थिएँ। र बिहा पछाडि मेरो बिहा चाहिँ नेपालकोसँग भयो, नेपालको नेपाली व्यक्तिसँग भयो। पढ्ने सिलसिलामै एउटै कलेजमा भएको कारणले पछाडि उहाँसँग बिहा भयो। र मैले बिहा गरेर गएपछि पनि त्यो फ्यामिली चाहिँ एउटा शिक्षित परिवारमा पुगेँ, म हुन पुगेँ, बुहारी हुन पुगेँ शिक्षित परिवारको, जसमा मेरो सासू ससुरा पनि गभर्मेन्ट स्कुलको शिक्षक शिक्षिका होइसिन्छ, उहाँहरू पनि एकदम शिक्षित होइसिन्छ, उहाँहरू पनि बुहारीलाई छोरी सम्मान गर्नुपर्छ भन्ने खालको भावनाको होइसिन्छ र उहाँहरूले मलाई जहिले पनि सपोर्ट गर्दै अब क्याम्पको बुहारी, रेफ्युजीको छोरी भनेर हेला होचो गर्ने त्यस्तो खालको प्रवृत्ति कहिले पनि भएन। म बिहा गरेर आएपछि नि जब मैले जस्तो छोरीको दर्जा मैले घरमा पाउँथेँ त्यस्तै बुहारी भएर पनि छोरीकै दर्जामा बस्ने धेरै त मौका पाइनँ मैले, एकै वर्ष मात्रै बिहा गरेर बस्ने मौका पाएर यता आइहाल्नु पर्यो। तर उहाँको स्नेह माया मैले पाइरहेँ र जुन अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको साथ सपोर्ट समर्थन थियो मलाई जहिले पनि रहिरह्यो। र मेरो श्रीमान पनि एकदमै बुझकी हुनुहुन्छ, उहाँले एकदम हरपल सपोर्ट गर्नुहुन्छ, केयर गर्नुहुन्छ। मेरो मात्रै नभएर बच्चाहरूको पनि एकदम केयर गर्ने खालको श्रीमान पाएर म खुसी हुन्छु।
खुसी हुनुहुन्छ।
हजुर।
तपाईँ जोस, जाँगर, उत्साह, उमङ्ग लिएर यो भुटानी समुदायको विकास र उत्थानका लागि अहोरात्र खटेर काम गरिरहनु भएको छ। तपाईँको काममा समाजको साथ सहयोग कतिको पाइरहनु भएको छ?
अहिलेसम्म चाहिँ पाइरहेको छु। मैले मेरो बारेमा नकारात्मक कुरा, यसले फलानाले यस्तो गर्यो भनेर नराम्रो कुराहरू अहिलेसम्म सुनेको छुइनँ। जति मैले सक्छु त्यो गरिरहेको छु। समाजलाई आफ्नो घरको व्यवहार सबै मिलाएर, नानीहरूको व्यवस्था मिलाएर, घरको सबै आफ्नो आय आर्जनको व्यवस्था मिलाएर समाजलाई टाइम दिन सक्नु नि त्यो पनि ठुलो कुरा हो, इम्पोर्टेन्ट कुरा हो होइन। मैले त्यो समय उबारेर समय समाजलाई दिइरहेको छु र समाजले पनि मूल्याङ्कन गर्ने कुरा हो। अहिलेसम्म चाहिँ त्यस्तो नकारात्मक कहीँबाट पनि टिप्पणीहरू पाएको छुइनँ, राम्रै राम्रै सुझाव सल्लाहहरू समर्थन पाइरहेको छु।
सबैले समर्थन गरिराखेको अवस्था छ।
हजुर, गरिरहनु भएको छ। हजुर,
समाजमा घरेलु हिंसाको स्तर वा अवस्था कस्तो पाउनु भएको छ अहिले
त्यो छ। घरेलु हिंसा अब सबै मान्छे सचेत छैन, सबै मान्छे शिक्षित छैनन्। कति प्रायः त हाम्रा समाजमा मान्छेहरू अशिक्षित छन्, कुनै त शिक्षा भएर पनि नराम्रो कुमार्गतिर आफै लागेका पनि छन् र कति प्रायः चाहिँ अब जानी जानी पनि त्यो अँध्यारोमा ढकेलिएको हामीले देखेको छ। विशेष गरेर युवा पिँढा, युवा व्यक्तिहरू, युवा न्यू जेनेरेसनहरू चाहिँ अब कुलतमा फसिएको, ड्रगमादेखि लिएर खेलमा विभिन्न त्यो स्लट मेसिनमा गएर चाहिँ पैसा हान्ने, विकृति ल्याउने र अब केटीहरूसँग घरमा श्रीमती भई भई पनि अर्को श्रीमतीसँग लाग्ने, त्यस्तो चाहिँ मैले समाजमा धेरै नै देखेको छु र त्यस्ता कम्प्लेनहरू एभ्री डे आउँछन् म कहाँ।
जेनेरेसनले?
अब त्यस्तोलाई चाहिँ हामीले विचार गरेर हामी नेपाली हौँ, जहाँ भए पनि हामी हाम्रो रीतिथिति के हो, कस्तो हो, हामी कस्तो उसबाट चाहिँ संस्कृतिबाट आएका हौँ, त्यो हामीले पहिला बुझ्नुपर्ने हुन्छ। र कुसङ्गतिमा लाग्दाखेरि हाम्रो के हुने हो त, भोलि गएर छोराछोरीले कस्तो बाटो लिने हुन् आफ्ना सन्तानले, त्यो पनि विचार गर्नुपर्ने हुन्छ।
भनेपछि यसको स्तर बढ्यो यहाँ आएर, उहाँको भन्दा यहाँ स्तर बढ्यो,
हजुर, बढेको छ, बढेको छ, हो। धेरै यहाँ फ्रिडम भयो, फ्रिडम बढी भएको छ।
फ्रिडम भयो। यो फ्रिडमले गर्दाखेरि त्यसका स्तरहरू बढे। यसको न्यूनीकरणका लागि हामीहरूले के के गर्न सक्छौँ यसलाई घटाउनका लागि? अर्थात् अब यो समाप्त बनाउन त नसकिएला र पनि यसलाई न्यूनीकरण गर्न घटाउन त सकिन्छ नि।
हजुर, यसमा सही काउन्सिलिङको जरुरी पर्छ। घरमा पनि अब व्यवहार गर्ने तरिका, अब श्रीमान श्रीमतीले पनि अब एकअर्कालाई आपसमा बुझ्ने कोसिस गर्नु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो। श्रीमान पनि बिग्रिएर अर्कोतिर हिँड्नु भएन, श्रीमतीले पनि आफ्नो श्रीमान भई भई बिग्रेर हिँड्नु भएन। छोराछोरीलाई पनि राम्रो मार्गदर्शन सिकाउन जान्नु पर्यो। उनीहरूलाई सही ट्र्याकमा ल्याउनलाई के चाहिँ गर्दाखेरि सही हुन्छ त्यो जान्नु पर्यो। र बच्चाहरूलाई राम्रो संस्कार दियो भनेदेखि, राम्रो रीतिरिवाज सिकायो भने त्यही अनुसारले जाने हो। फ्यामिलीमा अब बुवा आमाको राम्रो छैन भनेदेखि बच्चाहरूले पनि त्यही संस्कार सिक्छ र त्यही अनुसारले अघि बढ्छ। त्यसैले बुवा आमाको एकदमै ठुलो रोल हुन्छ बच्चाहरूलाई चाहिँ राम्रो ट्र्याकमा ल्याउनको लागि। र त्यसमा हामी सबैले चाहिँ काउन्सिलिङ गरेर बिग्रिन लागेको छ भने त्यस्तो होइन है, यस्तो है भनेर चाहिँ काउन्सिलिङ राम्रोसँग भयो भनेदेखि अलिक न्यूनीकरण चाहिँ हामी समाप्तै त गर्न सक्दैन, न्यूनीकरण चाहिँ गर्न सकिन्छ।
यो सकिँदैन, न्यूनीकरण गर्न सकिन्छ। यसमा व्यक्तिको भन्दा पनि समाजको एउटा भूमिका भइदिए राम्रो कुरा।
समाजको ठुलो हुन्छ। हजुर, हो,
अब अर्को अलिकति प्रसङ्ग बदलाएँ मैले। बालबालिकालाई मातृभाषा सिकाउनुपर्छ भन्ने आवाज चौतर्फ उठिरहेको छ।
हजुर।
एक्रोनवासीहरूको मनसाय कस्तो पाउनु भएको छ तपाईँले र तपाईँहरूको तयारी अवस्था कस्तो छ?
यो अवश्य पनि जरुरी छ बालबच्चालाई नेपाली सिकाउनु, हाम्रो संस्कार सिकाउनु, संस्कृति सिकाउनु, रीतिथिति सिकाउनु हामी सबैको कर्तव्य हो। र हामीले सिकाएनौँ भने, यो हामीले आह्वान गरेर चाहिँ अगाडि बढाएनौँ भने यो लोप भएर जान्छ भोलिको कुरा। यो जुन जनमानसमा यो चेतना आएको छ, नेपाली सिकाउनुपर्छ भन्ने खालको चेतना आएको छ, त्यसका लागि म एकदम के अरे नमन गर्न चाहन्छु। यो नेपाली क्लास हुनुपर्छ, सुरु गर्नुपर्छ, बच्चाहरूलाई नेपाली सिकाउनुपर्छ। आफ्नो भाषा जान्यो, हामी भाषा रह्यो भने मात्रै नेपाली रहने हो, भाषै संस्कृति नै छैन भने हामी कहाँबाट नेपाली, होइन? त्यसमा मेरो साथ सपोर्ट समर्थन रहनेछ। र BCAले, भुटनिज कम्युनिटी एसोसिएसन अफ एक्रोनले पनि हाम्रो अध्यक्ष धर्मन सुब्बाजी हुनुहुन्छ, उहाँले भनेअनुसार विगत केही वर्षदेखि नै स्कुलमै चाहिँ नेपाली कक्षा स्थापना गर्नुपर्छ भन्ने उसमा म लागि परेको छु र अझै पनि लागिरहेको छु। र एक दिन अवश्य पनि स्कुलमै चाहिँ नेपाली सिक्ने वातावरण हुन्छ भन्ने कुरामा म विश्वस्त छु भनेर हामीलाई आश्वासन दिइरहनु भएको छ र त्यसमा म एकदम सपोर्ट पनि गरिरहेको छु। त्यस्तो भयो भने त झनै राम्रो। र मैले ग्रेटर एक्रोन हिन्दू सेवा समितिबाट पनि अस्ति सुने, नेपाली क्लासहरू चाहिँ सञ्चालन गर्नुपर्छ, हाम्रो बच्चाहरूलाई नेपाली सिकाउनुपर्छ भन्ने कुरा त्यो एकदमै उचित विचार हो। हामीले उहाँहरूलाई साथ सपोर्ट समर्थन गर्नुपर्छ, हाम्रो नानीहरूले नेपाली सिक्नुपर्छ, त्यसमा म पोजिटिभ छु।
अनि कतिपय ठाउँमा यसो सुन्दाखेरि त यो नेपाली सिकेर केही फाइदा हुँदैन भन्ने युवाको एउटा जमात पनि छ नि।
त्यो होइन, हामी नेपाली हौँ, हामी नेपाली भनेर कसरी चिनिने त? नेपाली नै जानेको छैन, नेपाली भन्नु कसरी गर्व गर्ने त हामीले?
अमेरिकामा छौँ, अमेरिकाको भाषा नसिक्ने होइन, इङ्ग्लिस नसिक्ने होइन, पढाइमा त सबैलाई इम्पोर्टेन्स दिनु पर्यो, तर साथसाथै भाषालाई पनि इम्पोर्टेन्स दिनु पर्यो। हाम्रो नेपालीको पन, नेपाली चाहिँ युगौँ युग बाँचेर जाने त एउटा भाषा नै त हो नि, भाषा नै छैन भने त हामी के को नेपाली होइन। त्यही भएर चाहिँ त्यस कुरामा चाहिँ म सहमत छैन।
यो अलिकति जस्तै अब एउटा जागरुक समूहले यी युवाहरूलाई कन्भिन्स गर्न नसकेको अवस्था हो।
हुन पनि सक्छ। काउन्सिलिङ भने मैले काउन्सिलिङको एकदमै जरुरी छ। सपोर्ट जो मान्छे अगाडि बढेर गर्छु भन्दैछ, नेपाली सिकाउँछु, नेपाली क्लासहरू सञ्चालन गर्छु, नेपाली सिकाउनुपर्छ, नेपालीको विकास गर्नुपर्छ भन्ने व्यक्ति जो अगाडि बढेर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, उहाँहरूलाई हामीले साथ दिनुपर्छ। दिएन भने खुट्टा तान्नतिर लाग्यो, नेपाली पढाएर केही छैन भन्नतिर लाग्यो भने त हाम्रो नेपाली लोप भएर जान्छ। त्यसैले साथ दिनुपर्छ। म जहिले पनि त्यसमा चाहिँ साथ दिनेवाला छु। जसले गर्नुहुन्छ अगाडि बढेर, अथवा मैले नि गरे पनि मैले अगाडि बढेर केही गर्दैछु भने मलाई पनि साथ दिनुहोस् भन्ने मेरो चाहना रहन्छ। त्यही हो।
तपाईँ स्वयंसेविका, महिला स्वयंसेविका भएको नाताले तपाईँले पुरुषहरूबाट सहयोग कतिको पाउनुहुन्छ? हाम्रो एउटा यो पुरुष प्रधान समाज भन्छ, महिलालाई हेर्ने दृष्टिकोणहरू बेग्लै छन् भनिन्छ। अलिकति अब त्यस्ता नजरले हेर्ने, अब ए के गर्न सक्छ, यसले केही गर्न सक्दिनँ भन्ने खालका कुराहरू बिचबिचमा आउने, अब यस्ता कुराहरू तपाईँले भोग्नु भएको छ कि छैन?
ब्याकबाइटिङ हुन्छ भने त म जान्दिनँ, तर मेरो फेसमा आएर कसले पनि त्यस्तो भन्नुभएको छैन। अहिलेसम्म चाहिँ महिला पुरुष दुवैले साथ सपोर्ट दिँदै आउनुभएको छ। जस्तै हाम्रो टिममा पनि Bhutanese Community Association of Akron इन्कको टिममा पनि अहिले महिला पुरुष लगभग आए बराबरी नै जस्तो छौँ होइन। ट्रस्टीमा धेरै दिदीबहिनीहरू, म जब भाइस प्रेसिडेन्टमा आएँ उहाँहरूले एउटा उदाहरण पनि पाउनुभयो, हामी पनि कम्युनिटीमा गएर केही गर्न सकिने रहेछ, भाग लिनुपर्ने रहेछ, हामी पनि एबल छौँ, हामी सक्षम छौँ, पढे लेखेका छौँ भन्ने त्यो मनसाय लिएर दिदीबहिनी आउनुभएको छ। उहाँहरूले पनि मलाई साथ दिइरहनु भएको छ। जे गर्दा पनि हामी ग्रुपै गर्छौँ, सहयोग गर्नुभएको छ। र दाजुभाइ पनि जति आउनु भएको छ अहिलेसम्म चाहिँ साथ दिनुभएको छ। बाहिर के भन्नुहुन्छ त्यो कुरा मलाई थाहा भएन, म त्यो सबै कुरा सुन्दिनँ भने, तर फेस टु फेस आएर त्यस्तो तैँले गर्न सक्दिनस् त्यस्तो कि कसले पनि डोमिनेट गरेर भन्नुभएको छैन।
भन्नुभयो, भनेको छैन।
हजुर
भनेपछि सबैको सहयोग समर्थन तपाईँले पाइराख्नु भएको छ।
हजुर हजुर, अहिलेसम्म छ।
नारी जातिले ठुल्ठुला कामहरू गर्न सक्दैनन् भन्ने सामाजिक धारणाहरू पनि छन्। तपाईँ आफैले यो घटनामा, यो अवस्थामा अर्थात् यो पदमा रहँदाखेरि कस्तो अनुभव गर्नुभयो?
नारीले जुनै काम पनि गर्न सक्छन्, नारीले पनि पुरुष जत्तिकै पुरुषले गर्ने कामहरू सबै काम गर्न सक्छन्। महिलाहरू पनि त्यत्तिकै इन्टेलिजेन्ट हुन्छन्, त्यत्तिकै ट्यालेन्टेड हुन्छन्, उनीहरूसँग पनि भरपुर सिप हुन्छ, उनीहरूसँग पनि क्षमता हुन्छ। अगाडि बढेर गर्न चाहेमा नारीहरूले गर्न नसक्ने कुनै पनि काम छैन। देश संसारका विश्वका देशहरूमा हेर्नुहोस् न, कति नारीहरू प्रधानमन्त्री हुनुभएको छ, कतिजना राष्ट्रपति हुनुभएको छ, देशलाई कति मजाले हाँकेर लानु भएको छ होइन। त्यसैले हाम्रो नेपाली हामी पनि त त्यस्तै नारी हो नि, हामी पनि सक्षम छौँ, पढे लेखेका छौँ, अगाडि बढेर आउनु पर्यो, के अरे वुमेन इम्पावरमेन्ट हुनु पर्यो। त्यसैले वुमेन इम्पावरमेन्ट गराउनुकै लागि भए पनि म यसपालि बी.सी.ए.ए.को चुनावमा लडेर चाहिँ भाइस प्रेसिडेन्टको पदमा छु र अरू महिलाहरूलाई पनि अवश्य पनि प्रेरणा मिल्छ, मेरो कारणले प्रेरणा मिल्छ भन्ने मैले पूर्ण आशा राखेको छु।
पुरुष बराबर नारीले योगदान पुर्याउन सक्छन् भन्ने तपाईँको कन्फिडेन्स हो।
म विश्वास छु त्यसमा।
यो पदमा रहँदा तपाईँको मुख्य भूमिका के हो र आफ्नो भूमिकाप्रति कति जिम्मेवारी हुनुहुन्छ?
मेरो भूमिका भनेको मेरो पहिलो प्रायोरिटी, फर्स्ट प्रायोरिटी चाहिँ वुमेन इम्पावरमेन्ट नै हो। हाम्रा समाजमा कति पढे लेखेका महिलाहरू हुनुहुन्छ, तर पुरुष र उहाँहरू कुनै पनि अर्गनाइजेसनमा, कुनै पनि इन्स्टिट्युसनमा, कुनै पनि के अरे राजनीतिमा लागेर काम गरेको एक्टिभली देखिँदैन। धेरैजसो पुरुषहरू नै माथिल्लो पदमा हुनुहुन्छ, पुरुषहरूले नै ठाउँहरू ओगटेको देखिन्छ। महिलाहरू सक्षम हुँदाहुँदै पनि उहाँहरू काम नगरेको स्थिति छ। त्यो कारणले चाहिँ मलाई के लाग्छ भने महिलाहरू अलिक पछाडिएकै हो कि उहाँहरूलाई जागरुक गराउनुपर्छ, उहाँहरूलाई एवेरनेस ल्याउनुपर्छ र महिलाहरू पनि इम्पावर भएर अगाडि बढ्नुपर्छ।
विभिन्न सिपमूलक तालिमहरू उहाँलाई दिनुपर्छ, ट्रेनिङहरू दिनुपर्छ, उहाँहरू पनि सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्छ। र महिला दिदीहरूलाई जहिले पनि मेरो प्रोत्साहन हुन्छ। र अहिले हाम्रो स्वयंको प्रोजेक्ट, सिलाइ बुनाइको प्रोजेक्ट खोलेको कारण पनि के हो भन्दाखेरि हाम्रा कतिपय महिलाहरू चाहिँ अब त्यो सिप सिकेर घरमै बसेर पनि आय आर्जन गर्न सकुन्, अरूमा डिपेन्ड हुनु नपरोस् होइन। अनि के अरे दुई चार शब्द बोल्न सिकुन्, भेला हुँदाखेरि एक आपसमा गफगाफ हुन्छ, कुराहरू सिकिन्छ, नयाँ नयाँ कुराकानीहरूको आदान प्रदान हुन्छ, एकले अर्कोलाई सिकाउँछ, त्यही भएर अघि बढ्ने हो। र महिलाहरू अगाडि बढेर काम गरेको मलाई एकदम मनपर्छ र उहाँहरूको प्रेरणाको स्रोत बन्ने म
तपाईँ भुटानी समाज एक्रोनको उपाध्यक्ष पदमा हुनुहुन्छ। तपाईँका भावी योजनाहरू के के रहेका छन्, छोटकरीमा बताइदिनुहोस्।
पहिलो त यही आउने अक्टोबर 26 मा हाम्रो भुटनिज युनाइटेड मल्टिकल्चर प्रोग्राम भनेर BCA को एनुअल फङ्सन आउँदैछ। त्यसलाई चाहिँ भव्य, तव्य र सभ्य रूपमा सफल पार्ने मेरो ठुलो योजना छ। यो चाहिँ कस्तो कार्यक्रम हो भन्दाखेरि चाहिँ हाम्रा भुटनी समाजमा रहेका विभिन्न सम्प्रदायका जात जातिका सांस्कृतिक कार्यक्रमहरू त्यहाँ झल्काउने र प्रोत्साहन गर्ने, प्रमोट गर्ने कार्यक्रम हो। त्यसले गर्दाखेरि हाम्रा समाजमा भएका गुरुङ, तामाङ, मगर, क्रिस्चियन, हिन्दू सबैलाई समेटेर चाहिँ सबैका कल्चरलाई अगाडि बढाउने, हाम्रो नेपालीहरूको कल्चर कस्तो छ, कति रिच छ भनेर यहाँको अमेरिकनहरूलाई पनि देखाउने र हाम्रा बालबच्चालाई पनि त्यो संस्कृति त्यहाँबाट चाहिँ उनीहरूले हेरेर त्यहाँबाट सिक्छन् र त्यो हामीले प्रमोट गरेनौँ भने त त्यो कार्य, त्यस्ता खालका सांस्कृतिक कार्यक्रम राख्दै राखेनौँ भने त बच्चाहरूले कहाँबाट सिक्ने होइन। त्यसका लागि हामी लागि परेर अहिले चाहिँ अगाडि बढेका छौँ। पहिलो चाहिँ मेरो प्रायोरिटी त्यही हो, त्यो कार्यक्रमलाई सफल पार्ने। र अहिले यो चलिरहेको स्वयंको प्रोजेक्ट वुमेन इम्पावरमेन्टको लागि हामीले जुन स्वयं प्रोजेक्ट ल्याएको छ त्यसमा अहिले 20-22 जना महिलाहरू चाहिँ सिलाइ बुनाइ सिकिरहनु भएको छ। त्यहाँबाट उहाँहरू स्किल सिकेर चाहिँ आफू निर्भर हुनु, आफू इन्डिपेन्डेन्ट हुनुहोस् भन्ने हाम्रो चाहना हो। यसलाई कन्टिन्यू लाने हाम्रो योजना छ र दिदीबहिनीहरू जो जो हुनुहुन्छ त्यसमा संलग्न उहाँहरूलाई म साथ दिनेछु। र सिटिजन निकाल्नलाई कतिलाई गाह्रो भएको छ हाम्रा वृद्ध वृद्ध आमा बाबाहरूलाई, विशेष गरेर एडल्टहरूलाई, इङ्ग्लिस राम्रोसँग बोल्न पढ्न नजान्नेहरूलाई, उहाँहरूलाई सिटिजनसिप क्लासको व्यवस्था BCA गरेको छ र यो कन्टिन्यू रूपमा चलिरहन्छ र चलि नै रहनेछ। त्यस्तै ESL class पनि रहिरहनेछ र नेपाली क्लासलाई पनि फोकस, अब हाम्रो अध्यक्षले भनेअनुसार उहाँ नेपाली क्लासको लागि अगाडि बढिरहनु भएको छ। स्कुल स्कुलमा चाहिँ अब समन्वय गरेर उहाँ नेपाली क्लास चाहिँ स्कुलमै हुनुपर्छ भन्ने कुरामा लागि परेको छु भनेर हामीलाई जुन आश्वासन दिनुभएको छ त्यो भयो भने त्यसमा मेरो एकदम सपोर्ट छ। र हिन्दू सेवा समितिले पनि नेपाली क्लास खोल्यो भनेदेखि त्यहाँ मेरो साथ सपोर्ट समर्थन हुनेछ र हाम्रा बच्चाहरू पनि लगेर त्यहाँ सिकाउनेछौँ। अब अरू योजनाहरू बन्दै जान्छन् होइन, त्यति बेर हजुरले थाहा पाइहाल्नुहुनेछ। र समाजप्रति सबै समाजलाई BCA क्षत्रिय सङ्गठन भएको कारणले गर्दाखेरि सबै सङ्गठनलाई हामीले इक्वली इम्पोर्टेन्स दिन्छौँ, प्रायोरिटी सबैलाई इक्वल दिन्छौँ। जस्तै हिन्दू सेवा समितिलाई मात्रै एउटालाई मात्रै हामी काख लिएर जाँदैनौँ, हामीले तामाङ कम्युनिटीलाई पनि उत्तिकै दिन्छौँ, मगर कम्युनिटीलाई उत्तिकै दिन्छौँ, गुरुङ कम्युनिटीलाई पनि उत्तिकै दिन्छौँ, क्रिस्चियन पनि पार्ट अफ the हाम्रो अर्गनाइजेसन।
अब हामी अन्तिममा आइपुग्यौँ। तपाईँको रुचि के हो?
रुचि चाहिँ मेरो पहिल्यैदेखि पनि नाच्न गाउन एकदम मनपर्ने। स्कुलमा हुँदाखेरि म नाच्ने भन्ने गाउने चाहिँ गर्थिनँ, तर यस्तो क्लासमा गाउने हुँदा नै स्वर पनि राम्रो छ चाहिँ भन्थे साथीहरूले होइन। नाच्न गाउन एकदम मनपर्छ मलाई, साथीहरू बनाउनु मनपर्छ, ग्रुपमा बसेर डिस्कस गर्न, च्याटिङ गर्न एकदम मनपर्छ मलाई त्यो।
अब अन्तमा तपाईँ एक्रोनवासी लगायत सम्पूर्ण दर्शकहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
सम्पूर्ण ग्रेटर एक्रोन एरियामा बसोबास गर्ने भुटनिस नेपालीहरूलाई हामी सबै एकजुट हौँ। कसैले राम्रो काम गर्दैछ भने त्यसलाई साथ सपोर्ट समर्थन गरेर जाउँ। राम्रो काम गर्नेको खुट्टा तानेर चाहिँ अगाडि बढ्ने होइन, पछाडिबाट सपोर्ट भएर चाहिँ हामी अगाडि बढौँ। कसैले राम्रो काम गर्दैछ भने त्यसलाई राम्रो गर्नुभएछ भन्ने बानी बसालौँ। कुसङ्गतिमा कोही लाग्दैछ, नानीहरू बिग्रिँदैछ भने तिनीहरूलाई काउन्सिलिङ गरेर यस्तो है, यो गर्दा चाहिँ यो बाटोमा हिँड्दा चाहिँ यस्तो हुन्छ, यो बाटोमा हिँड्दा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ राम्रो ट्र्याकतिर लाने हामी सबैले वातावरण बनाउँ। नानीहरूलाई पनि राम्रो संस्कार घरैदेखि सिकाउँ, नेपाली बोल्ने वातावरण घरबाटै सिकाउँ र आमा बाबा, वृद्ध आमा बाबाहरूलाई जहिले पनि रेस्पेक्ट गर्ने, सम्मान गर्ने बानी बसालौँ। हाम्रा वृद्ध आमा बाबा भनेको भगवान् सरी हुन्, उहाँहरूलाई हेला होचो गऱ्यो भनेदेखि हामीलाई ठुलो पाप लाग्नेछ होइन। उहाँहरूलाई भगवान् सरी हामी जहिले पनि रेस्पेक्ट गरौँ, सबैले एक अर्काको धर्मलाई रेस्पेक्ट गरौँ। कम्युनिटीमा एक आपसमा कसैलाई पर्यो भनेदेखि जसरी हामी भुटान क्याम्पमा हुँदाखेरि त्यस्तो दुःख पाएर बस्दा त हामी काहीँ मरुपरो भयो भने एकजुट भएर केही नहुँदा पनि त्यहाँ गएर साथ दिन्थ्यौँ भने यहाँ त हामीसँग रिसोर्सेसहरू छ, अलिअलि पैसा जसले पनि कमाइरहेको छ होइन। दुःख परेको ठाउँमा हामी साथ सपोर्ट गरौँ, समर्थन गरौँ। सबै हामी भुटनिज भनेको हामी एउटा दहका माछा हौँ, एउटा भाँडामा पकाएर खाने एउटा घरका परिवार हुन्, चाहे ऊ जेसुकै जातको होस्, जेसुकै धर्मको होस्, हामी भुटनिज भनेको एक हो। हामीले एक अर्कालाई साथ सपोर्ट समर्थन गर्दै गयौँ र सकारात्मक सोचाइहरू चाहिँ इम्प्लिमेन्ट गर्दै गयौँ भनेदेखि अवश्य पनि हाम्रो समाज राम्रैतर्फ जान्छ जस्तो मलाई लाग्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसका लागि मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
धन्यवाद गुरुजीलाई पनि, एकदमै सुनौलो मौका हजुरले मलाई दिनुभयो, घरैसम्म आएर चाहिँ छोटो इन्टरभ्यू दिने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यही आउँदै गरेको बडा दसैँ 2076 साल र शुभ दीपावलीको सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुख शान्ति समृद्धि सुस्वास्थ्य सबैमा छाओस्, एक आपसमा भाइचाराको सम्बन्ध अझै गाढा भएर जाओस्। सम्पूर्णलाई फेरि पनि मुरी मुरी शुभकामना दिन चाहन्छु। धन्यवाद। Thank you.